बाँकेमा कोरोना भाइरसको संक्रमण हुन नदिन अपनाउनु पर्ने सजगताका बारेमा नेपालगञ्ज उद्योग वाणिज्य संघले मंगलबार अन्तर्क्रिया कार्यक्रम गरेको छ। चिकित्सकको टोली समेतको सहभागितामा भएको अन्तर्क्रिया कार्यक्रममा कोरोना भाइरसका विरुद्धमा सजगता अपनाउन र सम्भावित कालोबजारी रोक्न दुई बुँदे सामूहिक प्रतिबद्धता समेत व्यक्त गरिएको संघले जानकारी दिएको छ। संघमा भएको कार्यक्रममा कोरोना भाइरस नेपालमा भित्रिन नदिन जमुनाहा नाकालाई प्रभावकारी नियमन गर्न र बाँकेमा रहेका स्वास्थ्य संस्थामा जनशक्ति एवं साधन स्रोत पर्याप्त मात्रामा राख्न सरकारवाला निकायलाई दबाब दिने प्रतिबद्धता व्यक्त गरिएको थियो। त्यसका लागि संघले आवश्यक सहयोग गर्ने जानकारी दिएको छ। कार्यक्रममा बजारमा दैनिक उपभोग्य सामग्रीको अभाव र कालोबजारी भएको भन्ने जनगुनासो आइरहेको प्रति छलफल भएको थियो। कालोबजारी नगर्न अपील गर्दै त्यस्तो कार्य रोक्नका लागि बजार अनुगमन प्रभावकारी बनाउने कार्यमा पूर्ण रूपमा साथ र सहयोग गर्ने प्रतिबद्धता जनाएको महासचिव चिरञ्जीवी ओलीले बताउनुभयो। नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अब्दुल वाहिद मन्सुरीको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश सांसद मोहम्मद याकुब अन्सारी, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठ, भेरी अस्पतालका मेसु डाक्टर प्रकाश थापा, सर्जन डाक्टर खगेन्द्र जङशाह, स्वास्थ्य कार्यालय बाँकेका अधिकृत नरेश श्रेष्ठ, नेपालगञ्ज उद्योग वाणिज्य संघका सल्लाहकार, पदाधिकारी र कार्यसमिति सदस्य एवं उद्योगी व्यवसायी सहभागी रहेका थिए। डाक्टरद्वय थापा र शाहले कोरोना भाइरसबाट जोगिने उपाय र बाँकेमा स्वास्थ्य संस्थाले गरेको तयारीका विषयमा जानकारी गराउनु भएको थियो। संघका अध्यक्ष अब्दुल वाहिद मन्सुरीले कोरोना संक्रमण विरुद्धका सबै अभियानमा संघको पूर्ण साथ र सहयोग रहने बताउँदै उक्त कार्यक्रममा कालोबजारी नगर्न पटक पटक भनेको बताउँदै भन्नुभयो, कालोबजारी नहोस् भनेर पटक पटक अपील गरेका छौँ, फेरि पनि आग्रह गर्छु त्यस्तो अपराध कसैबाट नहोस्। दुःख परेका बेला व्यवसायीले सधैँ साथ दिएको पनि मन्सुरीले बताउनुभयो। कार्यक्रममा सहभागीलाई मास्क र सेनिटाइजर वितरण गरिएको थियो।